मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठसँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
मंगल सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर, नमस्कार।
कहिलेदेखि हुनुहुन्छ सर मालपोत कार्यालय खलंगा प्युठानमा र अहिलेको अवस्था के हो, यस कार्यालयको कसरी काम कुराहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म चाहिँ कर्मचारी समायोजनपछि नासु पदमा रहेर चाहिँ मुद्दामा चाहिँ 2076 चाहिँ मङ्सिरदेखि यहाँ कार्यरत रहेको छु। हजुरको चाहिँ 2080 फागुनदेखि मलाई चाहिँ कार्यालय प्रमुखको जिम्मेवारी दिएको छ। त्यही अनुसार चाहिँ मालपोतमा आएका चाहिँ कामहरू अगाडि बढाइरहेको छु।
अहिले कस्ता सेवाहरू तपाईँहरूले सेवा कार्यालय दिइरहेको अवस्था हो सर यहाँबाट?
यहाँबाट हाम्रो चाहिँ लिखत पारित हुन्छ, राजीनामा, दृष्टि, त्यसपछि नामसारी, दाखा चाहिँ अदालतबाट आएको, अनि त्यसपछि सरकारवालाले चाहिँ मागेको अदालत प्रयोजनको लागि माग्नुभएको उहाँहरूले चाहिँ जग्गाको दर्ता सेरेस्ताको प्रतिलिपिहरू नक्कल, यस्तै प्रकृतिका, अनि घर कायम हजुरको संशोधन।
सर, तपाईँहरूको कार्यक्षेत्र भनेको 6वटा पालिका हेर्नुपर्ने, सबै पालिकाले जग्गा वर्गीकरण गरिसकेको छैनन् भनेर पनि जानकारी हामीलाई प्राप्त भयो होइन?
हजुर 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 हजुर।
किन गर्न सक्नु भएको छैन? हजुरहरूले गर्नुहोस् भनेर भन्नुभएको अवस्था हो कि होइन, के छ सर?
हाम्रो 6वटा पालिकामध्ये चाहिँ एउटा नगरपालिका, 5वटा गाउँपालिका रहेछ कार्यक्षेत्र मालपोत कार्यालय खलंगा प्युठानको कार्यक्षेत्रभित्र। यसमा हजुरको चाहिँ ऐरावती गाउँपालिका र नौबनी गाउँपालिकाले चाहिँ जग्गा वर्गीकरण गरिसक्नु भएको छ। बाँकी एउटा नगरपालिका, 3टा गाउँपालिकाले गर्नुभएको छैन, उहाँहरूले गर्दै हुनुहुन्छ लाग्छ सायद। हामीसँग सरकारी र सार्वजनिक जग्गाको विवरण प्युठान नगरपालिका र गौमुखी गाउँपालिकाले लैसक्नु भएको छ। अरू बाँकीले चाहिँ कहिले गर्नुहुन्छ, फेरि जग्गा वर्गीकरणको चाहिँ क्षेत्राधिकार स्थानीय तहलाई दिए हुनाले उहाँहरूले चाहिँ यहाँ चाहिँ विवरण पठाइसकेपछि मात्रै हामीलाई जानकारी हुन्छ।
जग्गाकरण वर्गीकरण गरिसकेपछि के कति फाइदाहरू हुन्छन् सर, के छ?
वर्गीकरण गरिसकेपछि चाहिँ व्यक्तिको चाहिँ जग्गा चाहिँ दर्ता श्रेष्ठ पूर्जामा कुन वर्गको जग्गा हो, त्यो आवास, कृषि, व्यवसाय लगायतका 10वटा छन्, त्यो वर्ग छुट्याएर चाहिँ जग्गाको पहिचान हुन्छ। त्यही अनुसार चाहिँ राज्यले चाहिँ निर्धारण गरेको कानुन बमोजिम रहेर हामीले कित्ताकाट चाहिँ गर्नको लागि नापी कार्यालयमा सिफारिस गर्छौँ। नापी कार्यालयबाट उहाँहरूले चाहिँ गरेर यता पठाउनुहुन्छ मालपोतमा, अनि जग्गा चाहिँ पास हुन्छ, लिखतहरू पास हुन्छन् सर।
नापी मालपोतसँगै हुँदा सेवा प्रवाह गर्न सजिलो भएको छ होला नि सर?
हजुर, एकदम चाहिँ एउटै आँगनमा रहेको छ। केही समस्या परे पनि हामीले चाहिँ धेरै प्राविधिक कुरा चाहिँ हामीले चाहिँ अप्राविधिक कर्मचारी भएको हुनाले चाहिँ मालपोतलाई बुझ्न सकिन्न, हामी आफै गएर अथवा उहाँहरूको चाहिँ सहयोगले चाहिँ समस्या चाहिँ समाधान गर्ने गरेका छौँ सर।
अनलाइन प्रणाली कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ सर यहाँ?
अनलाइन प्रणाली सुरु सुरुमा चाहिँ गाह्रो भयो, अहिले चाहिँ एकदम प्रभावकारी भएको छ सर। जस्तो व्यक्तिको चाहिँ मानव चाहिँ कुनै व्यक्तिको जग्गा चाहिँ अनलाइन माध्यमबाट हेर्न पऱ्यो भने नाम, नागरिकता नम्बर भयो भने देशभरिको जग्गा चाहिँ हेर्न सकिन्छ। अनि हजुरको चाहिँ एकदम चाहिँ प्रभावकारी भएको छ। यो दोहोरो चाहिँ कित्ता परेको, रोक्का जग्गा भएको, यो सबै चाहिँ सिस्टमबाट देखिने भयो हुनाले मानवीय त्रुटिबाट हुने चाहिँ धेरै चाहिँ सुधारहरू चाहिँ समस्या समाधान हुँदै।
सर्भर डाउनका कारणले गर्दा नेट नआउँदा कहिलेकाहीँ सेवाग्राहीको कामहरू ढिलो हुने होइन, दुःख पाउने जस्तो कुरा पनि हामीले सुनेका छौँ।
हजुर हजुर।
त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ सर?
हामीले चाहिँ नेपाल टेलिकम र सुबेसी भनेर दुईवटा चाहिँ इन्ट्रानेटका चाहिँ लाइनहरू जडान गरेका छौँ। कहिलेकाहीँ समस्या चाहिँ हजुरले भने जस्तो हुन्छ, तर यहाँ त्यस्तो समस्या आउँदैन। अल्टरनेटको रूपमा कहिले चाहिँ सुबेसी गयो भने नेपाल टेलिकमले काम गर्ने सुबेसी मार्फत काम गर्ने गरे।
सर, कहिलेकाहीँ विवाद झैझगडा भयो कार्यालयमा भने जग्गा किन्दा बेच्दा कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ होइन?
हजुर
कस्ता विवादहरू बढी आइरहेका छन्, मुद्दा पनि रहेको छ भने यहाँ मुद्दामा के कस्ता कामहरू हुन्छन् भनिदिनुहोस् न।
हजुर, धेरैजसो यहाँ मुद्दामा काम चाहिँ नामसारी, संशोधन, अदालतबाट चाहिँ निर्णय भएर आएका चाहिँ मिसिलहरूको चाहिँ दाहा चाहिँ गर्ने काम गरिन्छ। कहिलेकाहीँ चाहिँ विवाद आयो भने दुई पक्ष राखेर हामीले यहाँ सम्झाइ बुझाइ गरेर काम चाहिँ अगाडि बढाउने गर्छौँ। अब हाम्रो कार्यक्षेत्रभित्र पर्नेलाई यतै गर्छौँ, नभएलाई अदालत जानुहोस् भनेर उहाँ अदालत जानुहुन्छ। अदालतले चाहिँ मिलापत्र अथवा चाहिँ फैसला मार्फत यहाँ पठाइएकोलाई हामीले कार्यान्वयन गर्ने काम गर्छौँ सर।
बिचुलियाहरूको बिगबिगी कम गर्नको लागि भएका प्रयासहरू कार्यालयमा खास के हुन् होइन? सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् र कानुन व्यवसायहरूले शुल्क कसरी लिइराख्नु भएको छ, एकरूपता छैन भन्ने कुरा पनि हामीले सुन्यौँ। के कस्तो सल्लाहहरू तपाईँले दिने गर्नु भएको छ उहाँहरूलाई, निर्देशनहरू भनिदिनुहोस् न।
बिचौलियाहरूको प्रवेश यहाँ निषेध जस्तै छ सर। कानुन व्यवसायीहरूले एकचोटि यो भोजबहादुर भण्डारी सर आउँदाखेरि चाहिँ प्रमुख जिल्ला अधिकारी चाहिँ सुनिता नेपाल आउँदा त्यहाँ बसेर चाहिँ निर्धारण गर्नुभयो। उहाँहरूले चाहिँ आफ्नो चाहिँ उसमा राखेर ल्याउनुहुन्छ। त्यसपछि हाम्रो अनलाइन सिस्टममा भू सेवा आइसकेपछि सम्झौता फारममै उल्लेख गरे आउनुहुन्छ। यहाँ चाहिँ त्यस्तो बढी ल्याउने त्यस्तो देखिएको छैन सर।
त्यस्तो छैन यहाँ।
त्यति साह्रै छैन सर।
सर, सिफारिसहरू स्थानीय पालिका वडाहरूले दिनुभएको हुन्छ नि सर, कतिपय झुट्टा हुन्छन् भनेर पनि जनताले गुनासो गर्नुभएको छ।
हजुर हजुर,
त्यस्तो अवस्थामा शङ्का लागेको खण्डमा के गर्नुहुन्छ तपाईँहरूले?
त्यस्तो सिफारिस कहिलेकाहीँ त्यस्तो हजुरले भने जस्तो आउने गर्छ। धेरैजसो सिफारिस हामी सिफारिस मिल्न भने यहाँबाट चाहिँ सिफारिसको खेसरा बनाएर स्थानीय वडाध्यक्ष वडा सचिवहरूलाई यहाँबाट जानकारी गराउँछौँ। उहाँहरूले चाहिँ सुधारेर उहाँको मेल मार्फत हाम्रो मेलमा आउँछ। जनतालाई पुनः चाहिँ त्यहाँ जान नपरोस्, दुःख नहोस् भनेर हामीले काम गरिन्छौँ। आज पनि भर्खर एउटा चाहिँ नामसारी हुँदैछ, उहाँको पनि चाहिँ क्लियर आएको थिएन सिफारिस। हामीले उहाँ फोन गरिसकेपछि सचिवले तयार गर्नुभयो, वडाध्यक्ष मिटिङमा जानुभयो, कता जानुभयो भन्नु, उहाँ आएर गरेपछि मेलबाट आएर नै हामीले काम गर्ने अवस्था चाहिँ सिर्जना गरेको छौँ सर। यहाँ
सबैको साथ सहयोग तपाईँहरूले कस्तो पाउनु भएको छ यहाँ, के छ सर? समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाइरहेको अवस्था हो?
हाम्रो धेरैजसो चाहिँ समन्वय सहकारी स्थानीय तहसँग हुने गर्छ। उहाँहरूले चाहिँ साथ सहयोग चाहिँ गर्नुभएको छ। हामीले चाहिँ बिग्रिएको काम चाहिँ सिफारिस बिग्रियो भने चाहिँ फोन गर्छौँ, त्यसपछि उहाँहरूले चाहिँ यो सुधारेर पठाउनुहोस् भनेपछि पठाइदिनुहुन्छ। फेरि जनतालाई त्यहाँ चाहिँ फिल्डमा गएर चाहिँ ल्याउन चाहिँ यहाँको तपाईँको दाङबाङ, सेउलीबाङ र अर्का रजबारा, नौबनीका फप्ली धेरै टाढा गाविस छन्, उहाँहरूलाई यहाँ आउनु नपरेर उहाँको मेल मार्फत सरकारी कार्यालय टु सरकारी हाम्रो मेलमा आएपछि हामीले यहाँ मेल निकालेर काम चाहिँ मेलबाट चाहिँ आधिकारिक पत्र निकालेर उहाँहरूको समस्या समाधान गर्ने गरे हम।
अन्तमा यो भनिदिनुहोस्, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुराहरू हामी सबैले के हो?
जग्गा किन्दाखेरि वास्तविक जग्गादानी हो कि होइन, कुन प्रकृतिको जग्गा हो, अनि जग्गा धनी र पारिवारिक सरसल्लाह भएको छ कि छैन। जस्तो हजुरको चाहिँ कहिलेकाहीँ चाहिँ अरूको अंश लाग्ने जग्गा पनि यहाँ चाहिँ आएर चाहिँ बेचबिखन चाहिँ गर्नुहुन्छ, त्यसपछि उहाँहरू चाहिँ अदालत जानुपर्ने अवस्था पनि हुन्छ। त्यो भएर उहाँहरूले त्यो बुझेर अगाडि बढाउनु भयो भने सजिलो हुन्छ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद सर।